सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Panding, changing the way of learning. आजको भिडियो तपाईहरुको आरसीसी मा रहेको छ। तपाईले टपिक हेरिराख्नु भएको छ, के रहेको छ? आज हामी डिजाइन फर टर्सनको बारेमा आज हामी पढ्नेछौँ। जति पनि थ्योरी हुन्छ, जति पनि एक्जाममा यो सम्बन्धी क्वेसनहरू सोधेको हुन्छ, त्यो सबैको ट्रिक्सहरू यो भिडियो मार्फत, यो थ्योरी मार्फत म तपाईलाई जानकारी दिनेछु। त्यही भएर म सँगसँगै नोट बनाउँदै जानुस् अनि कपीमा सार्दै जानुस्, किनकि आजको भिडियो तपाईलाई मैले फुली कन्सेप्टको साथ फिगर दिई दिई मैले देखाउने छु। यस्तो भिडियो तपाईले युट्युबमा पक्कै पनि पाउनुहुन्न, गएर हेर्नुहोस्, हिन्दी भिडियो अथवा इङ्ग्लिस भिडियो जुनसुकै पनि हेर्नुहोस्। मैले एकदम डिपली यसलाई उस गरेर पुरै मैले फिगर वाइज हेरी हेरी मैले यसलाई बनाउने छु। ल त आजको भिडियो हामी सुरु गरौँ। अब सबभन्दा पहिला टर्सन भनेको के हो, यो हामीले आरसीसी मा पढ्दाखेरि यो यसलाई हामीले किन डिजाइन गर्दाखेरि किन हामीले यसलाई एनालाइसिस गर्नुपर्छ त, त्यो पहिला सबभन्दा बुझ्नु पर्यो। त टर्सन भनेको कुनै पनि बडीमा यदि फोर्स लाग्यो नि त ट्विस्टिङ मोमेन्ट त्यहाँ जेनेरेट हुन्छ, अनि त्यो ट्विस्टिङ मोमेन्टको कारणले गर्दा हामीलाई आरसीसी स्ट्रक्चर बनाउँदाखेरि त्यो ट्विस्टिङ मोमेन्टलाई पनि हामीले कन्सिडर गरेर हामीले डिजाइन गर्नुपर्ने हुन्छ आरसीसी स्ट्रक्चरलाई। अहिलेसम्म तपाईहरुले के पढ्नुभयो, त्यो सियर फोर्सहरू लागिरहेको छ, फ्लेक्जरको कारणले गर्दा बेन्डिङ मोमेन्ट भइरहेको छ, त्यो दुवैको मध्यनजर गरेर हामीले IS कोडबाट के डिजाइन गरेका थियौँ कि यति बाई यतिको बिम डेप्थहरू हुन्छ, अनि कतिवटा डबल रेनफोर्स गर्न सकिन्छ कि सिङ्गल रेनफोर्स गर्न सकिन्छ कि फेसमा हामीले रेनफोर्स प्रोभाइड गर्न सकिन्छ कि के कुरा गर्न सकिन्छ, त्यो हामीले सियर र बेन्डिङ मोमेन्टको कारणले गर्दा मात्र हामीले त्यो त्यहाँसम्म हामीले गरियो। तर अब तपाईँले रियल साइटमा जुन जाने हुन्छ नि, रियल लाइफमा हामीले जुन बिम बनाएको हुन्छ त्यहाँ भनेको सियर फोर्स, बेन्डिङ मोमेन्ट र टर्सन तीनवटै एकैसाथ एउटै के अरे बिममा लागेको हुन्छ त्यो फोर्सको कारणले गर्दा। अब कसरी लागेको हुन्छ त्यो हेर्नुहोस्। जस्तै अब यो हाम्रो के छ, यो हाम्रो बिम छ, यहाँ यो फिक्स सपोर्ट छ, मानौ यो क्यान्टिलिभर बिम छ, फिक्स सपोर्ट छ, यहाँ मैले फोर्स लगाएँ भने त फोर्स लगाउँदाखेरि मानौ यसरी फोर्स लागेको छ, यो फोर्सले त के गर्न खोज्छन्, एउटा फोर्सले यसलाई रोटेट गर्न खोज्छ यसरी, यो डाइरेक्ट यसरी यो डाइरेक्सनमा रोटेट गर्न खोज्छ, यो डाइरेक्सनमा तलतिर। अनि एउटा के हुन्छ, त्यो भयो बेन्डिङ मोमेन्ट जुन रोटेट गर्न खोज्यो। अब एउटा के हुन्छ, मैले फोर्स लगाएँ नि, त्यो भनेको यहाँबाट ब्रेक हुन खोज्छ के भनेको, त्यो भनेको सियर फोर्स हो। जस्तै तपाईँले स्याउ काट्नुहुन्छ नि, कुनै कुरालाई तपाईँ केही कुरामा फोर्स लगाएर त्यो दुई भागमा यदि टुक्रियो भने त्यो भनेको के हुन जान्छन्, हाम्रो सियर फोर्स हुन जान्छन्। अब एउटा अझै के हुन्छ, मैले यहाँ फोर्स लगाएको छु नि, फोर्स लगाउँदाखेरि यो कुनै तरिकाले यो यसरी तरिकाले बाइन्ड हुन खोज्छ के, रोटेट हुन खोज्छ यो। जस्तै तपाईँले लुगा धुनुहुन्छ नि, लुगा धुँदाखेरि हामीले कपडालाई के यसरी उस गर्छौँ नि एकचोटि, त्यो पानी तल जाओस् अनि छिटै हाम्रो कपडा सुकोस् भनेर जुन यसरी गर्नु भनेको नै त्यो हाम्रो टर्सन हो। टर्सन भनेको के हो, तपाईँ एकचोटि फिगरमा हेरिहाल्नुहोस् के रहेको छ। कुनै पनि दुईवटा बडीलाई दुईवटा ठाउँबाट अपोजिट डाइरेक्सनमा यदि हामीले त्यसलाई रोटेट गर्न खोज्यो भने त्यो बडीमा एउटा ट्विस्टिङ मोमेन्ट जेनेरेट हुन जान्छन्, अनि जसको कारणले गर्दा यदि हामीले त्यो बडीको रेसिस्टान्स भन्दा यदि बढी हामीले ट्विस्टिङ मोमेन्ट यदि हामीले एप्लाई गरिदियो भने त्यो बडी हाम्रो के फेलियर अवस्थामा पुग्न जान्छ। त्यही भनेको नै हाम्रो ट्विस्टिङ मोमेन्ट भनेको टर्सन हो। जस्तै यो बिम छ, बिममा हामीले फोर्स लगाउँदाखेरि तीनवटै कुराहरू अकर्स हुन जान्छन्, जुन एउटा हुन्छ बेन्डिङ मोमेन्ट, यसरी यो डाइरेक्सनमा रोटेट गर्न खोज्छन्, यहाँबाट यहाँ सियर फोर्स एउटा हुन्छ, अनि एउटा हुन्छ यो बडी यसरी रोटेट हुन खोज्छन्, त्यो भनेको नै के हो, टर्सन हो। मलाई लाग्यो मजाले तपाईँ बुझ्नु होला। अब टर्सन त हामीलाई थाहा भयो। अब तपाईँले रियल साइडमा जुन जानुहुन्छ नि त्यहाँ टर्सन त अकर्स भएको हुन्छ। कसरी अकर्स भएको हुन्छ तपाईँ फिगरमा हेरिहाल्नुहोस्, कसरी हाम्रो स्ट्रक्चरहरू टर्सनको कारणले गर्दा एक आपसमा यो बाँडिएर के त्यो बडीहरू फेलर भएको छ, त्यो त मजाले बुझ्नुभयो। अब टर्सनको बारेमा एनालाइसिस गरौँ। अब टर्सन हामीले आरसीसीमा पढ्दाखेरि हामीले दुई प्रकारको, दुई टाइपको प्रोसेसबाट हामीले यसलाई एनालाइसिस गर्न सक्छौँ। त्यो भनेको के हो, सबभन्दा एउटा हुन्छ इक्विलिब्रियम टर्सन, अनि एउटा हाम्रो हुन जान्छन् कम्प्याटिबिलिटी टर्सन। इक्विलिब्रियम टर्सन भनेको सब पहिला यसलाई हामीले के भन्छ, यसलाई हामीले प्राइमरी टर्सन पनि भन्छौँ, प्राइमरी टर्सन 1 डिग्री, यसलाई हामीले सेकेन्डरी टर्सन पनि भन्छौँ। अब प्राइमरी टर्सन भनेको के हो सबभन्दा पहिला बुझ्नु पर्यो। प्राइमरी टर्सन भनेको त्यो टर्सन जसमा डाइरेक्ट रूपमा केही एसेन्ट्रिसिटीमा गएर फोर्स लागेर त्यो बडीलाई रोटेट गर्न खोज्छ, त्यो भनेको प्राइमरी टर्सन। जस्तै यहाँ हेर्नुहोस् फिगरमा, यो हाम्रो बिम छ, यसरी यो बिम छ, यो बिममा यसरी हाम्रो मानौँ स्लेब क्यान्टिलिभर बिम भएको छ। अनि जहाँ यहाँ हाम्रो फोर्स जुन लाग्यो नि, यो फोर्स लाग्यो, अब यो फोर्स के इसेन्ट्रिसिटीमा लागिरहेको छ, सपोर्ट यहाँ छ हाम्रो के इसेन्ट्रिसिटीमा लागिरहेको छ, त यो डाइरेक्ट हाम्रो फोर्स लागिरहेको छ यो बडीमा, त्यो भनेको हाम्रो इक्विलिब्रियम टर्सन हुन जान्छन्। यसलाई फर्स्ट डिग्री, यसलाई सेकेन्ड डिग्री प्राइमरी पनि भनिन्छ। अब यहाँ अझै हामीले डिफरेन्स लेख्न सक्छौँ, के हो यो हाम्रो जहिले पनि डिटर्मिनेन्ट स्ट्रक्चर हुन्छ, डिटर्मिनेन्ट स्ट्रक्चर, यो हाम्रो इनडिटर्मिनेन्ट स्ट्रक्चर हुन्छ, इनडिटर्मिनेन्ट स्ट्रक्चर। अब हाम्रो आरसीमा जुन हामी पढ्छौँ नि, तब कुन टर्सनको बारेमा अध्ययन गर्ने, यहाँ त टु टाइपको हामीले के पायौँ, टर्सन पायौँ। खासमा हामीले इक्विलिब्रियम टर्सनको बारेमा एनालाइसिस गर्नुपर्ने हुन्छ। किन इक्विलिब्रियम टर्सनको बारेमा एनालाइसिस गर्ने त? किनकि यो हाम्रो बडीमा डाइरेक्ट के भएको हुन्छ, इसेन्ट्रिसिटीमा हाम्रो लागेर फोर्स लागेको हुन्छ, जसको कारणले गर्दा त्यहाँ टर्सन डेभलप भइरहेको हुन्छ यसलाई बाङ्गिएर। त्यही भएर यो डिटर्मिनेन्ट स्ट्रक्चर। अनि यो हामीले के डिजाइनमा कन्सिडर गरिन्छौँ, कन्सिडर इन डिजाइन। तपाईहरू पनि नोट बनाउँदै जानुहोस् मात्र। अहिले तपाईँले भिडियो जुन हेरिराख्नु भएको छ नि, यति बेला तपाईँलाई लाग्छ म बुझिरहेको छु, तर तपाईँ फेरि 7 दिनपछि 8 दिनपछि हेर्नुहोस्, तपाईँ त्यो भिडियो पुरै बिर्स्न सक्नुहुन्छ। त्यही भएर नोट बनाएर एकैचोटि म सँगसँगै लेख्दै जानुहोस्, अनि पछि रिभाइज गर्दाखेरि तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। अनि यो generally not consider in design, generally not considered in design. मैले भने नि यसमा के हुन्छ, इसेन्ट्रिसिटी लोडिङ हुन्छ। त मैले यहाँ के लेखेँ, यहाँ इसेन्ट्रिक लोडिङ, यसमा इसेन्ट्रिसिटी लोडिङ हुन्छ, यसमा तर एङ्गलमा हाम्रो त्यो त्यहाँ रोटेसन भएको हुन्छ। कम्प्याटिबिलिटी इक्वेसन भनेको हामीले के पढेका छौँ, स्ट्रक्चर सिकेन पनि हामीले पढिसकेका छौँ कम्प्याटिबिलिटी टर्सन भनेको इक्वेसनहरू। त्यसमा हामीले डिफ्लेक्सनहरू फाइन्ड आउट गर्थ्यौँ, के रोटेसन अनि डिफ्लेक्सनहरू खासमा फाइन्ड आउट गर्थ्यौँ। त यसमा कस्तो हुन्छ, जस्तै यो हाम्रो दुईवटा के छ, बिम छ, यहाँ पनि यो कनेक्सन भएको छ, यो हाम्रो प्राइमरी बिम छ, मेन बिम, यो हाम्रो सेकेन्डरी बिम छ। अब यहाँ जुन हाम्रो टर्सन लाग्यो नि, मानौ यहाँ टर्सन लाग्यो यसरी, त यो यहाँ जुन यो प्राइमरी बिममा जुन टर्सन लागिरहेको छ नि, त्यो टर्सनको कारणले गर्दा यदि सेकेन्डरी बिम यो छ नि, यसमा जुन हाम्रो ट्विस्टिङ मोमेन्ट डेभलप हुन जान्छ नि, त्यसलाई हामी के भन्छ, कम्प्याटिबिलिटी टर्सन। यहाँ हाम्रो एङ्गलको रूपमा जेनेरेट भएको हुन्छ। त्यो टर्सनहरू यदि हाम्रो फेलर भयो नि त एङ्गलको रूपमा फेलर भएको हुन्छ। तपाईँ फिगरमा हेर्दै जानुहोस्, म तपाईँलाई देखाउँदै जान्छु, त्यहाँ पढ्दै जानुहोस् अनि मजाको साथ तपाईँ बुझ्न सक्नुहुन्छ। त यो हाम्रो हुन जान्छ सेकेन्डरी बिम, अनि यो यदि प्राइमरी टर्सन छ भने यो हाम्रो सेकेन्डरी टर्सन यहाँ जुन डेभलप हुन जान्छन्, अनि यो हाम्रो जान्छन् प्राइमरी बिम। त यो इनडाइरेक्टली एक्ट गरेको हुन्छ। मैले के लेखेँ यहाँ, एङ्गलमा यो टर्सन डेभलप भएको हुन्छ, undergo an angle of twisting moment, अनि यो डाइरेक्टली एक्ट भएको हुन्छ, डाइरेक्टली एक्ट्स। यो हाम्रो के इनडाइरेक्टली एक्ट भएको हुन्छ। यहाँसम्म तपाईँले मजाको साथ क्लियरको साथ बुझ्न सक्नुभयो होला कम्प्याटिबिलिटी अनि इक्विलिब्रियम। अब यो डिजाइनमा हामी जुन गर्छौँ नि, यो इक्विलिब्रियम टर्सन कति लागिरहेको छ त्यसको आधारमा हामीले कति रेनफोर्स प्रोभाइड गर्ने हो त्यो यसको आधारमा हामी गर्छौँ, यसको आधारमा हामीले गर्दैनौँ। अब यसको आधारमा खास किन हामी गर्दैनौँ, जब हामीले सियर फोर्स प्रोभाइड गर्छौँ नि, म के बिम डिजाइन गर्दाखेरि, स्लेब डिजाइन गर्दाखेरि यो खास टर्सनहरू बिममा र स्लेबमा लागेको हुन्छ, याद राख्नुहोस्। त हामीले जुन मिनिमम रेनफोर्स प्रोभाइड गरेका हुन्छ नि बिम र स्लेब डिजाइन गर्दाखेरि, त्यो मिनिमम रेन्फोर्सले नै यो कम्पेटिबिलिटी इक्वेसनलाई रेजिस्ट गर्ने क्षमता बनाइसकेका हुन्छन्। त्यही भएर हामीले यो कम्पेटिबिलिटी टर्सनलाई खासमा डिजाइन गर्दैन, यो हामीले इक्विलिब्रियम टर्सनलाई डिजाइन गरेका हुन्छौँ। यहाँसम्म त मजाले बुझ्नुभयो होला। अब यसलाई म मेट्छु। अब मलाई एउटा कुरा भन्नुहोस्, कुनै पनि घर अथवा हाम्रो स्ट्रक्चर छ, त्यो स्ट्रक्चर बलियो छ कि छैन कुन तरिकाबाट हामीले त्यसलाई एनालाइसिस गर्न सक्छौँ त? तपाईहरुलाई थाहा छ कि छैन होला, मैले तपाईलाई एक्स्ट्रा कुरा भनिरहेको छु। कुनै पनि बिल्डिङ छ, त्यो बिल्डिङ सेफ कन्डिसनमा छ, त्यसको स्ट्रेन्थ कति छ, कुनै पनि त्यो बिल्डिङको पर्फर्मेन्स कति छ, स्ट्रेन्थ अफ the performance कति छ, त्यो हामीले कुन आधारमा पत्ता लगाउन सक्छौँ? त्यो भनेको तीनवटा प्यारामिटर रहेको छ। त्यो प्यारामिटरबाट हामीले त्यो स्ट्रक्चर कतिसम्म डिफ्लेक्सन हुन सक्छ, कति यसको स्ट्रेन्थ हो, त्यो कुरा हामीले मजासँग फाइन्ड आउट गर्न सक्छौँ। त्यो भनेको के रहेको छ, यहाँ हेर्नुहोस्, मैले यहाँ लेखेँ टपिक के, major parameter for structural performance. सब पहिलो प्यारामिटर हाम्रो के रहेको छ, modulus of the elasticity, modulus of elasticity. यदि तपाईले यसलाई रियल लाइफसँग बुझ्नुभयो भने मजाको साथ इन्ट्रेस्टिङ हुन्छ, नत्र यो एउटा प्यारामिटर थ्योरी हो मात्र बुझ्न सक्नुहुन्छ। म अहिले भन्छु modulus of the elasticity. Second के हो हाम्रो सियर मोडुलस, सियर मोडुलस, यसलाई जीले हामी डोनेट गर्छौँ, यो भनेको सियर हो। थर्डमा हो पोइजन्स रेसियो, यो भनेको इन्टर रिलेट गर्छन्, सियर र इन्टर रिलेट गर्छन् ई अनि जीलाई। अब यसबाट हामीले यो तीनवटालाई रिलेट गर्न सक्छौँ, 2 1 प्लस सिग्मा भी। अब यहाँ बुझ्नु पर्यो, कुनै पनि स्ट्रक्चर यदि राम्रो तरिकाले पर्फर्मेन्स गरिरहेको छ कि छैन भनेर हामीले यो तीनवटाबाट फाइनल गर्न सक्छौँ। अब मोडुलस अफ the elasticity भनेको के हो, कुनै पनि बडी कति रिजिड हो, हामीले फोर्स लगाउँदाखेरि त्यो डिफ्लेक्सन कत्रोसम्म डिफ्लेक्सन हुन सक्छ, कत्रोसम्म डिफ्लेक्सन हुन सक्दैन, त्यो भनेको त्यो बडी कति रिजिड हो त्यो कुरा जनाउनु पर्ने हाम्रो मोडुलस अफ the elasticity हो। डाइमेन्सनहरूमा फरक पर्छ यो कुरा। सियर मोडुलस, सियर मोडुलस भनेको तपाईँ कुनै पनि बडीमा फोर्स लगाउनु, त्यो फोर्स लगाउँदाखेरि त्यो दुई भागमा नबाँडोस् भनेर कति फोर्स लगाउनु पर्यो, त्यो दुई भागमा भनेको ब्रेक कतिसम्म त्यो ब्रेक हुन क्षमतालाई भाँच्न सक्छ, के अरे धान्न सक्छ नि त कुनै पनि फोर्स लगाउँदाखेरि, त्यो भनेको सियर मोडुलस यो भएको। अनि पोइजन्स रेसियो भनेको के हो खासमा, यो रेसियो हो, के को रेसियो हो, the ratio of the strength to the lateral means delta L by L अनि डेल्टा D by D। खासमा कुनै पनि बडी लेटरल फोर्स लाग्यो नि त यो रूपमा कति चेन्ज आयो अनि यसको एरिया रूपमा कति चेन्ज आयो, मिन्स लेन्थमा कति चेन्ज आयो। माथिबाट फोर्स लाग्यो नि त माथिबाट फोर्स लगाउँदाखेरि लेटरल मिन्स लङ्गिचुडनल कति चेन्ज भयो अनि लेटरलमा कति चेन्ज भयो, त्यो दुवैको एरिया भनेको नै हाम्रो के हुन जान्छन्, पोइजन्स रेसियो। माथिबाट फोर्स लगाउनु अनि लेन्थमा पनि चेन्ज हुन जान्छन्, एरियामा पनि चेन्ज हुन जान्छन्। त्यो एरिया र लेन्थमा कति रेसियोले चेन्ज भयो त्यो दुवैको रेसियो निकाल्नु भनेको नै हाम्रो के हुन जान्छन्, पोइजन्स रेसियो हुन जान्छन्। त यो मलाई लाग्छ तपाईँले मजाको साथ बुझ्नु होला। अब टर्जन्सलाई एनालाइसिस गर्नको लागि हामीसँग एउटा थ्योरी रहेको छ, त्यो थ्योरीको बारेमा हामीले अब बुझ्नु पर्यो। त्यो थ्योरी के हो? त्यो थ्योरी रहेको छ based on skew bending theory. अब स्क्यू बेन्डिङ थ्योरी भनेको के हो? यो खासमा यो थ्योरी भनेको कम्बिनेसन अफ the के हो, combination of the torsion and moment. लेख्नुहोस् combination of torsion and moment. यसलाई एमले, यसलाई टीले पनि डिनोट गर्न सक्नुहुन्छ तपाईहरुले। अब यहाँ बुझ्नु पर्यो सबभन्दा कुरा, स्क्रू बेन्डिङ थ्योरीले हामीलाई जब फोर्स लाग्छ नि हाम्रो स्ट्रक्चरमा, जुन ट्विस्टिङ मोमेन्ट पनि हुन सक्छ, बेन्डिङ मोमेन्ट पनि हुन सक्छ। खासमा यो ट्विस्टिङ मोमेन्ट जब हाम्रो स्ट्रक्चरमा लाग्छ, टर्सन मोमेन्ट, त यहाँ तीन टाइप्सको फेलर्स यसले बताएको छ, भनेको three types of mode of the failure रहेको छ। त त्यो three types of mode of the failure के हो त्यो हामीले अब बुझ्नु पर्यो। There are, लेख्नुहोस्, there are three types of modes of failure, modes of failure. सबभन्दा फर्स्ट के रहेको छ त्यो हामीले बुझ्नु पर्यो। हामी जब के गर्छौँ, स्ट्रक्चर डिजाइन गरेका हुन्छौँ यसरी, त हामीलाई के थाहा छ, तल्लो पार्टमा हाम्रो रेनफोर्स रहेको छ, माथिल्लो पार्टमा हाम्रो के रहेको छ, कंक्रिट रहेको छ। यतिसम्म हामीलाई थाहा छ। यो हाम्रो टेन्सन, यो हाम्रो कम्प्रेसन पार्ट हो। त यो फर्स्ट फेलर यसले के भन्छ, जब हाम्रो बेन्डिङ मोमेन्ट बढी हुन्छ र टोर्सन यदि कम भयो भने त्यति बेला हाम्रो फर्स्ट फेलर हुन जान्छ। त्यो फेलरको नाम के रहेको छ, मोडिफाई बेन्डिङ फेलर। लेख्नुहोस्, मोडिफाइड बेन्डिङ फेलर। यो भनेको के हो, जब हाम्रो high moment and low torsion हुन्छ नि, त्यति बेला हाम्रो यो मोड्स अफ the failure हुन जान्छ। त्यो भनेको यहाँ फिगरमा हेर्नुहोस्, हाम्रो यो के रहेको छ, बिमको कंक्रिटको स्ट्रक्चर रहेको छ, जहाँ हाम्रो यो स्टिल बारहरू टेन्सनमा हुन्छन् अनि माथिको पार्टहरू हाम्रो कम्प्रेसनमा हुन्छन्। त यो पार्टमा हाम्रो यदि एकदम यो टर्सन भन्दा यदि हाम्रो बेन्डिङ मोमेन्ट जुन आइरहेको छ नि, एक्चुअल बेन्डिङ मोमेन्ट, त्यो यदि बढी भइदियो भने हाम्रो यो स्ट्रक्चर फेल हुन जान्छन्। त्यो फेलर भनेको हाम्रो के हो, मोडिफाई बेन्डिङ फेलर हो। तपाईँ फिगरमा पनि हेर्न जानुहोस्, त्यसमा के लेखेको छ। सेकेन्ड टाइपको फेलर हाम्रो के रहेको छ, मोड टू फेलर। मोड टू फेलरमा लो, पहिला यसको टाइपको नाम लेखिहालौँ। यसमा हामीले के लेटरल बेन्डिङ फेलर लेख्न सक्छौँ, Lateral bending failure. Lateral bending failure भनेको low moment and high torsion, लेख्नुहोस् low moment and high torsion. Low moment र हामीले मानव बिम डिजाइन गरियो, बिम डिजाइन गर्दाखेरि जब हाम्रो लो मोमेन्ट भइदिन्छ र हाई टर्सन घुमाउने कुरा एकदम त्यो स्ट्रक्चरमा बढी भइदियो भने त्यति बेला हाम्रो यो लेटरल बेन्डिङ मोमेन्ट मिन्स हाम्रो एरिया रूपमा चेन्ज भइदिन्छ। मिन्स यस्तो यो पार्ट छ भने यो पार्टमा हाम्रो चेन्ज हुन जान्छन्। त्यो भनेको के हो, त्यो पार्टमा हाम्रो चेन्ज भइदियो भने यो साइडमा हाम्रो कम्प्रेसन हुन जान्छन् अनि यो साइडमा हाम्रो टेन्सन, यसरी एक अर्काको छेउमा फर्केर बसिदिन्छ हाम्रो स्ट्रक्चर। त्यो भनेको यो मोड टू टाइपको फेलर भयो। अब मोड थ्रीमा के छ, Negative bending moment. Negative bending moment भनेको के हो, म अहिले भन्छु। नेगेटिभ बेन्डिङ, नेगेटिभ मोमेन्ट अथवा नेगेटिभ बेन्डिङ त्यो लेखे नि हुन्छ, नेगेटिभ मोमेन्ट नै लेख्नुहोस्। नेगेटिभ मोमेन्ट भनेको नेगेटिभ बेन्डिङ फेलर पनि लेखे हुन्छ। अब नेगेटिभ बेन्डिङ फेलर भनेको जस्तै यो हाम्रो स्ट्रक्चर पहिला थियो, यसमा हामीले डिजाइन गरिसकेका थियौँ। हामीले फोर्स लगाउँदाखेरि, फोर्स लगाइसकेपछि हाम्रो स्ट्रक्चर के हुन जान्छ, यो माथिको जुन कम्प्रेसन पार्ट थियो है त्यो भनेको लो बटम पार्टमा आइदिन्छन् र लो पार्ट भनेको टप पार्टमा गइदिन्छन्। यसरी माथि भनेको रेनफोर्सहरू प्रभाव गइदिन्छन् अनि यो भनेको यसरी। यो प्रकारले यदि हाम्रो फेलर भइरहेको छ त्यो भनेको नेगेटिभ मोमेन्टको फेलर भइरहेको छ। त प्रायः जसो टर्सनमा हामीले यसै फेलरको बारेमा यसलाई एनालाइसिस गर्छौँ र यो फेलर नहुनबाट नै कुन प्रकारले हामीले रेनफोर्स दिँदाखेरि, कति रेनफोर्स दिँदाखेरि हामीले यो तिनवटै फेलरलाई हामीले जोगाउन सक्छौँ त, त्यो कुराको बारेमा अब हामी एनालाइसिस गर्छौँ। त ल यो म अब भेट्छु। अब खासमा हामीले के अध्ययन गर्नु पर्यो, अब मेन कुरा बुझ्नु पर्यो।
टर्सन यसमा कसरी आउँछ नि त? त्यो टर्सनलाई त हामी त हेर्दैनौँ। जब हाम्रो स्ट्रक्चर डिजाइन भइसकेको हुन्छन् अनि फोर्सहरू लागिरहेको हुन्छ नि त, त्यो इनडाइरेक्टली रूपमा त्यसमा टर्सन लागिरहेको हुन्छ, त्यो भनेको घुमाइरहेको हुन्छ त्यो बडीलाई। अब त्यो टर्सन लाग्यो नि, त्यो टर्सनले त्यसमा एउटा सियर फोर्स पनि जेनेरेट गरिदिन्छन्। हेर्नुहोस्, त्यो इनडाइरेक्टली टर्सनले त्यसमा सियर फोर्स पनि जेनेरेट गरिदिन्छन् अनि त्यहाँ एउटा बेन्डिङ मोमेन्ट पनि जेनेरेट गरिदिन्छन्। याद राख्नुहोस्, हाम्रो त ओरिजिनल सियर फोर्स त आइरहेको नै हुन्छ, बेन्डिङ मोमेन्ट ओरिजिनल आइरहेको नै हुन्छ, तर त्यसमा पनि त्यो टर्सन जुन इनडाइरेक्टली रूपमा लागिरहेको हुन्छ नि, त्यसले सियर फोर्स पनि जेनेरेट गर्छ र एक्स्ट्रा बेन्डिङ मोमेन्ट पनि जेनेरेट गर्छ। त्यही एक्स्ट्रा सियर फोर्स र एक्स्ट्रा बेन्डिङ मोमेन्टको कारणले गर्दा नै अब यसमा नयाँ टर्म आउन जान्छन्। के आउन जान्छन्? इक्विभेलेन्ट बेन्डिङ मोमेन्ट आउन जान्छन् अनि इक्विभेलेन्ट सियर फोर्स आउन जान्छन्। यही कुरा हो, मेन लजिक भनेको यही हो। त अब त्यसको बारेमा हामी एनालाइसिस गर्छौँ। मैले यो मेटेँ। टर्सनले भनेको यो बडीमा इनडाइरेक्टली रूपमा लागिरहेको हुन्छ, तर त्यो भनेको डाइरेक्ट रूपमा एक्स्ट्रा बेन्डिङ मोमेन्ट र एक्स्ट्रा के सियर फोर्सहरू त्यसमा जेनेरेट गरिरहेको हुन्छ। त सबभन्दा पहिला हामी लेख्छौँ म्याक्सिमम टर्सन स्ट्रेस। अब जुन मैले भने नि एक्स्ट्रा सियर फोर्स जेनेरेट गरिदियो के टर्सनले, त त्यो म्याक्सिमम टर्सन म्याक्सिमम सियर स्ट्रेस कति जेनेरेट गर्छ नि त, त्यो हामीले अब बुझ्नु पर्यो। त maximum torsional shear stress occurs at the middle of wider face, wider face. जस्तै यो हाम्रो के रहेको छ, बिम रहेको छ, यो हाम्रो बी छ, यो हाम्रो डी छ, यो हाम्रो वाइडर फेस हो। वाइडर फेस भनेको बी भन्दा डी जहिले पनि यसमा ग्रेटर हुन्छ। अब टर्सनको कारणले गर्दा यसमा कस्तो डेभलप हुन जान्छ हाम्रो स्ट्रेस, सियर स्ट्रेस, त्यो अब हेर्नुहोस्। जस्तै यो हाम्रो यो छ, यहाँबाट यो हाम्रो यसरी जेनेरेट हुन जान्छन् सियर फोर्सहरू। अब म्याक्सिमम सियर फोर्स कति जेनेरेट हुन जान्छ, त्यो भनेको हाम्रो यो पार्ट रहेको छ, यति पार्ट रहेको छ। यसलाई सिग्मा टी अथवा सिग्मा भी भनेर पनि सिग्मा टी म्याक्सिमम भनेर हामीले डिनोट गर्न सक्छ। यो पार्ट डी हो, यो पार्ट हाम्रो, यो पार्ट बी हो, यो पार्ट हाम्रो डी हो। तब म्याक्सिमम त्यो टर्सनको कारणले गर्दा कति सियर फोर्स जेनेरेट हुन जान्छन् त्यो हामीले न्युमेरिकल गर्दाखेरि खासमा काम लाग्छ। त्यो भनेको सिग्मा टी म्याक्सिमम भनेको T divide by alpha B square D. अब यो भनेको टर्सनल भएको, बी भनेको यसको ब्रेथ, डी भनेको ओभरअल जेड, अनि अल्फा भनेको यहाँ के हो लेख्नुहोस्, alpha a constant whose value depends on D by B ratio. यो डी बाई बी को रेसियोमा डिपेन्ड गरेको हुन्छ। अनि यो रेसियो कहाँदेखि कहाँसम्म लाई हुन्छ के अरे अल्फाको भ्यालु, त्यो भनेको 0.21 to 0.29 सम्म लाई भएको हुन्छ। अनि डी बाई बी को रेसियो कहाँदेखि कहाँसम्म लाई हुनु पर्यो, 1 to 5 सम्म लाई हुन सक्छन्। त यो केसमा यदि टर्सन लागिरहेको छ त यो यसबाट हामीले म्याक्सिमम सियर फोर्स कति हो त्यो हामीले यसरी मजाको सजिलै तरिकाले हामीले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। अब यसको मेन पार्ट के रहेको छ हेर्नुहोस्, मैले के भने तपाईँलाई कि इनडाइरेक्टली रूपमा जुन टर्सन लागिरहेको हुन्छ नि त्यसले त extra shear force, extra bending moment develop गर्छ। त अब त्यो extra shear force bending moment develop गरिसकेपछि त हाम्रोसँग original shear force, original bending moment पनि छ नि त, जुन load factor, bending moment factor, shear force आउँछ र त्यसमा त एक्स्ट्राहरू जोड्नै भयो। त एक्स्ट्राहरू जोडिसकेपछि त्यसमा equivalent shear force, equivalent bending moment due to the टर्सनको कारणले गर्दा अब नयाँ हाम्रो कन्सेप्ट आउँछ। त्यो कन्सेप्ट भनेको के हो अब लेख्नुहोस् यहाँ। जस्तै हाम्रो यो के भयो, अब यो हाम्रो टर्सन भयो, टर्सनबाट हाम्रो एडिसनल भी एडिसनल, यहाँ लेख्नुहोस् भी एडिसनल, हाम्रो सियर फोर्स भनेको यो भी एडिसनल डेभलप भयो। त्यसमा अब बेन्डिङ मोमेन्ट भनेको मोमेन्ट एडिसनल यसमा के भयो, डेभलप भयो। अब जब सियर फोर्स पनि डेभलप भयो त त्यो एक्स्ट्रा सियर फोर्सको लागि पनि त हामीले अब के गर्नु पर्यो, स्टिरप्सहरू प्रोभाइड गर्नु पर्यो, सियर रेनफोर्सहरू प्रोभाइड गर्नु पर्यो। त यसको लागि हामी के लेख्छौँ, लेख्नुहोस् यहाँ सियर अथवा ट्रान्सभर्स रेनफोर्समेन्ट अथवा स्टिरप्स भनेर हामीले प्रोभाइड गर्छौँ। सिमिलरली अब बेन्डिङ मोमेन्ट जब हाई भइसकेपछि हामीले लङ्गिच्युडनल के गर्छौँ, बार्सहरू रेनफोर्सहरू प्रोभाइड गर्छौँ। त त्यो ट्रान्सभर्स भनेको स्टिरप्स प्रोभाइड गर्छ, यसमा हामीले लङ्गिच्युडनल रेनफोर्सहरू प्रोभाइड गर्छौँ। त यहाँ लेख्नुहोस् लङ्गिच्युडिनल और मेन रेनफोर्समेन्ट एड गर्छौँ अथवा प्रोभाइड गर्छौँ भनेर लेखिहाल्नुहोस्। यहाँसम्म त मजासँग तपाईँले बुझ्नुभयो होला। अब एडिसनल जोडिसकेपछि त हाम्रो अब के हुन जान्छ, यहाँ हेर्नुहोस् equivalent shear and equivalent bending मोमेन्टको concept आउन जान्छन्। त यहाँ लेख्नुहोस् अब topic equivalent shear and bending moment. अब इक्विभेलेन्ट सियर जस्तै हाम्रो इक्विभेलेन्ट भी अनि मैले ई दिएँ इक्विभेलेन्ट सियर। अब यसबाट हाम्रो जुन माथिबाट ओरिजिनल जुन सियर फ्याक्टर सियर जुन आइरहेको छ नि फोर्स, त्यो भनेको भियु हुने भएको, यो के हो, फ्याक्टर सियर फोर्स हो, याद राख्नुहोस्। अब एडिसनल भनेको यो एडिसनल जुन टर्सनको कारणले डेभलप भयो त्यो, त्यसलाई हामी के भी अनि टी भनेर नाम दिन्छौँ। टर्सन भियु को फर्मुला त हामीसँग फोर्स निकाल्छ नै, अनि भिटी को फर्मुला IS कोडबाट हामीलाई छ, के छ दिएको 1.6 TU by B। TU भनेको लेख्नुहोस् फ्याक्टर टर्सनल फोर्स हो। त यो हाम्रो के भयो सियर फोर्सको लागि मैले यहाँ सियर कन्डिसनको लागि मैले यहाँ तपाईलाई लेखेँ यहाँसम्म। अब यो के कुरा बुझ्नु पर्यो, यो हाम्रो के हो इक्विभेलेन्ट सियर फोर्स हो, मैले लेखिने यहाँ लेख्नुहोस् तपाईँ। अब सिग्मा ई जुन एस अहिले जुन भर्खरै मैले लेखेँ नि सिग्मा ई जुन स्ट्रेस डेभलप हुन जान्छ इक्विभेलेन्ट स्ट्रेस जुन यहाँ डेभलप भयो त्यो को भ्यालु बराबर के हुन जान्छ VE by BD, VE by BD effective depth अनि ब्रेथ। अब यहाँ हेर्नुहोस् यदि sigma E less than equal to यो म्याक्स भन्दा, सिग्मा म्याक्स भनेको हामी कहाँबाट टेबलबाट लिन्छौँ, हामीलाई थाहा छ यो, यदि त्यो टेबलबाट लिन्छौँ यो भन्दा त्यो यो लेस देन त हुनै पर्यो, यदि लेस देन छैन भने हामीलाई रिडिजाइन गर्छौँ डाइमेन्सनलाई, सिग्मा सी म्याक्स हुन्छ। यदि सिग्मा ई को भ्यालु यदि यो भन्दा सी भनेको यो केमा डिपेन्ड गर्छ, ग्रेड अफ the steel अनि ग्रेड अफ the कङ्क्रिटमा। यदि यो भन्दा सिग्मा ई को भ्यालु जुन हामीले यहाँबाट निकाल्छौँ नि, यहाँबाट यदि यो भन्दा बढी भइदियो भने हामीले के गर्नु पर्यो, यही सियर ट्रान्सभर्स रेनफोर्सहरूको के गर्नु पर्यो, थप्नु पर्यो, डिजाइन गर्नु पर्यो। त्यहाँ हामीले लेख्छौँ यो भन्दा यो बढी छ भने डिजाइन सियर स्टिरप्स। यहाँसम्म त मजासँग तपाईँले बुझ्नुभयो होला। अब हामीले यति सियर फोर्सको बारेमा गर्यौँ, अब सियर बेन्डिङ मोमेन्ट भनेको इक्विभेलेन्ट बेन्डिङ मोमेन्टको बारेमा हामी गर्छौँ, जुन एक्स्ट्रा हामीले टोर्सनबाट आयो नि त्यो, त त्यसको ठाउँमा हामी अब के लेख्न सक्छौँ, ME equivalent bending moment is equal to हाम्रो माथिबाट कति आइरहेको छ फ्याक्टर बेन्डिङ मोमेन्ट त्यो, यहाँसम्म त क्लियर छ, क्लियर होला। अनि प्लस यो टोर्सनको कारणले गर्दा एडिसनल बेन्डिङ मोमेन्ट कति डेभलप भयो त्यो भनेको अब यहाँ हामी के एमटी लेख्न पायौँ। अब यो त हामीले निकाल्छौँ नै, अब एमटी को ठाउँमा अब के लेख्ने भयो त एमटी को ठाउँमा हाम्रो कोडमा रहेको छ कति रहेको छ TU 1 plus D by B divide by 1.7। D भनेको ओभरअल लेन्थ, बी भनेको ब्रेथ, यतिसम्म। TU भनेको मैले लेखिदिएँ फ्याक्टर टोर्सनल मोमेन्ट फोर्स। यहाँ त भयो। अब के कुरा भयो, अझै कुरा के छ यहाँ, यदि फ्याक्टर जुन टर्सनको कारणले गर्दा जुन मोमेन्ट डेभलप भयो नि त्यो भनेको यो हो, अनि ओरिजिनल मोमेन्ट भनेको त हाम्रो यो हो, दुवैको समेसन भनेको त हाम्रो इक्विभेलेन्ट मोमेन्ट हो।
अब जुन हाम्रो टोर्सन कारणले जुन मोमेन्ट आयो नि, यदि यो मोमेन्ट यो एमयु भन्दा बढी भइदियो भने, यो मोमेन्ट यो एमयु भन्दा बढी भइदियो भने हामी के गर्ने त? यहाँ हेर्नुहोस्, अब मानौ यो मोमेन्ट हाम्रो के छ, यो मोमेन्ट हाम्रो रहेको छ 250, यो मोमेन्ट रहेको छ हाम्रो कति 200। त यो एम भनेको यो मोमेन्ट यो भन्दा बढी त छ, पक्कै छ हैन। त यहाँ हामी कन्डिसन लेख्छौँ if MT greater than MU। त अब हाम्रो यो त धान्न सक्ने क्षमताको मोमेन्ट हो, अनि यो हाम्रो बढी भइदियो, त यसबाट 250बाट 200 हामी घटाउँछौँ, त एक्स्ट्रा कति मोमेन्ट आयो? एक्स्ट्रा भनेको 50 मोमेन्ट आयो। हामीले MT equal to MT minus MU गर्यो। त अब यो जुन MU kilonewton metre आयो नि, अब यो फोर्स यो मोमेन्ट धान्नका लागि अब हामीले एक्स्ट्रा रेनफोर्स प्रोभाइड गर्ने हो। एक्स्ट्रा रेनफोर्स अब बल्ल हामी प्रोभाइड गर्ने हो। त त्यो भनेको यो कन्डिसन त हुनु छैन, if MT greater than लेख्नुहोस् MU, अनि फेरि इभेन लेख्नुहोस् even ME less than MR limit, ME less than MR limit, जुन धान्न सक्ने क्षमताको मोमेन्ट छ नि, यदि यो भन्दा कम भए तापनि हामीलाई यो ग्रेटर हुनु भएन, यसमा हामीले कम्पेयर गर्ने हो, याद राख्नुहोस्। इभेन यो भए पनि तापनि यो भयो हामीलाई मतलब छैन। यदि MT greater than MU छ भने मानौँ न यो 200 आयो, 250 छ भने 250बाट 200 हामी घटाउँछौँ, 50 किलोन्युटन मोमेन्ट आयो नि एक्स्ट्रा। त त्यो एक्स्ट्रा मोमेन्टको लागि हामीले यहाँ के दिन्छौँ अब इन this case लेख्नुहोस्, in this case we have to provide compressive steel। हामीले कम्प्रेसन जोनमा स्टिल प्रोभाइड गर्नुपर्छ। मिन्स हाम्रो कुन डिजाइन भयो, सिङ्गली रेनफोर्स भयो को डबली रेनफोर्स भयो? डबली रेनफोर्स भयो। त यहाँ हामी लेख्न सक्छौँ, मिन्स लेख्नुहोस् डिजाइन डबली रेनफोर्स्ड सेक्सन। तपाईले यहाँसम्म मजाको साथ बुझ्नुभयो होला हैन। कुनै पनि बिम स्लेब डिजाइन गर्दाखेरि हामीलाई कति प्रकारको रेनफोर्सर प्रोभाइड गर्छौँ त त्यो भनेको के रहेको छ, जस्तै यो हाम्रो बिम छ भने एउटा यो पार्टमा पनि हामीले रेनफोर्स प्रोभाइड गर्छौँ। यो पार्टमा प्रोभाइड गर्नु भनेको लङ्गिच्युडनल बार भएको। यदि हामीले यो साइडमा प्रोभाइड गरिदियो भने त्यो भने हाम्रो face reinforce, side reinforce bar हुन जान्छन् हैन। यदि कम्प्रेसन जोनमा पनि हामीले प्रोभाइड गरिदियो भने यो हाम्रो कम्प्रेसिभ रेनफोर्स बार हुन जान्छन्। अनि यसलाई बाँध्ने गरी हामीले यदि प्रयोग गरिदियो भने हामीले त्यसलाई सियर रेनफोर्स भनिन्छ, त्यसलाई स्टिरप्स पनि भनिन्छ। यो कन्सेप्ट मेन बुझ्नु पर्यो, पक्कै बुझ्नुभयो होला। त अब हामीले लङ्गिच्युडनल र सियर रेनफोर्स यसमा कुन तरिकाले प्रोभाइड गर्ने हो त्यो कुरा अब बुझ्नुहोस्। मैले यो यहाँ माथि मेटेँ, यहाँ हामीले यहाँ हेर्नुहोस् लजिकको कुरा के रहेको छ, लेख्नुहोस् criteria for longitudinal reinforce bar कति बेला प्रयोग गर्ने हो त्यो क्राइटेरिया। त लेख्नुहोस् यहाँ लङ्गिच्युडिनल रेनफोर्समेन्टमा सबभन्दा पहिलो क्राइटेरिया के रहेको छ, यदि MT less than MU, MT हेर्नु मेन कुरा यसको हाम्रो एमटी यदि यो भन्दा कम छ, एमटी यो भन्दा कम छ अनि ME less than MR limit, MR limit भनेको तपाईँलाई थाहा होला हामीले सिङ्गल रेनफोर्सको कति कसरी निकाल्छ त्यो कुरा यो छ भने हामीलाई कुनै पनि स्ट्रक्चर यसमा कम्प्रेसिभ भनेको स्टिल यसमा प्रोभाइड गर्नु पर्दैन। एमटी यो भन्दा लेस देन छ अनि यो त हामीलाई मतलबै छैन यो त, अनि यो भन्दा कम छ भने हामीले यसमा सिङ्गली रेनफोर्सको डिजाइन गर्छ, सिङ्गली रेनफोर्स डिजाइन लेख्नुहोस्। यदि एमटी के भइदियो, अब एमटी ग्रेटर देन एमयु, मैले भने नि एमटी ग्रेटर देन एमयु छ अनि फेरि हाम्रो कन्डिसन भनेको यही रहेको छ, त हामीले त्यस बेला डबली रेनफोर्स सेक्सनको डिजाइन गर्छौँ। मैले अहिले नै भने। थर्ड कन्डिसन के रहेको छ? यदि MT less than MU, MT less than MU, अनि फेरि ME, यो ME छ नि, यो ME यदि ग्रेटर भइदियो MR limit भन्दा, त्यति बेला पनि हामीले डब्ली रेनफोर्सको डिजाइन गर्छौँ। यो कुरा बुझ्नुहोस्, यसमा यो पनि ग्रेटर थियो, यो कम भए पनि हामीलाई मतलब थिएन, यो हाम्रो ग्रेटर हुनुपर्छ। तर यो कन्डिसनमा MU नै ग्रेटर छ, तर यो कन्डिसन हाम्रो अर्को भइदियो फेरि, त्यति बेला पनि हामीले डब्ली रेनफोर्सको डिजाइन गर्छौँ। यो कुरा धेरै तपाईँ बुकमा पाउनुहुन्न, मैले तपाईँलाई इक्जाममा सही तरिकाले सिङ्गली रेनफोर्स हो कि डब्ली रेनफोर्स हो त्यो कुरा बुझ्नको लागि मैले तपाईँलाई गराइदिएको छु। अनि फेरि यहाँ लेख्नुहोस् MT greater than MU, यो ग्रेटर देन MU छ, अनि फेरि ME is equal to MR लिमिटसँग बराबर भए पनि हामीले यसलाई डब्ली रेनफोर्स सेक्सन भनी हामीले यसलाई के गर्नुपर्छ, डिजाइन गर्नुपर्ने हुन्छ। त यो कुरा लजिकको कुरा थियो, यो तपाईँले बुझ्नुपर्ने थियो। त यो सिङ्गली रेनफोर्स भनेको लङ्गिच्युडनल कति बेला हामीले प्रोभाइड गर्ने हो, लङ्गिच्युडनल भनेको सिङ्गली रेनफोर्स हो कि डब्ली रेनफोर्स हो, हामीले कति बेला प्रोभाइड गर्ने हो, त्यो कुरा भनेको हाम्रो यसरी रहेको छ। यो हाम्रो लङ्गिच्युडनलको बारको लागि भयो। अब स्टिरप्सको कुरा आयो। स्टिरप्स पनि हामीले 2 लेग कि 4 लेग दिने हो कि कहाँ दिने हो त्यो कुरा पनि हामीले प्रोभाइड गर्नु के अरे सिक्नु पर्यो डिजाइन गर्दाखेरि। हामी त इन्जिनियर हो, हामीले अहिले पढ्दै अवस्था हो, त्यो सिक्नु पर्यो। तब लेख्नुहोस् यहाँ के के ट्रान्सभर्स रेनफोर्समेन्ट मिन्स स्टिरप्स कसको लागि, सियरको लागि, जुन एडिसनल सियर आयो नि टर्सनको लागि त्यो वाला। त अब यहाँ हाम्रो IS कोडमा फर्मुला रहेको छ, यसको फर्मुला डाइरेक्ट फर्मुला म यहाँ लेख्दैछु 0.87 FY स्टिरप्सको एरिया ASB divide by हाम्रो स्टिरप्सको बिचको के डिफरेन्स ग्याप कति राख्ने त्यो कुरा, अनि योसँग जो हाम्रो स्टिलको बारले धान्न सक्नु पर्यो, अनि के को धान्नु पर्यो त हाम्रो टर्सनको धान्नु पर्यो, टर्सन, अनि त्यसको हाम्रो बडी कति डेप्थमा लागिरहेको छ त्यो, अनि त्यसको सियर 2.5 D1 यहाँसम्म। अब कुरा बुझ्नु पर्यो, के कुरा बुझ्नु पर्यो, यो B1 र D1 के हो, B1 र D1 के हो त्यो कुरा अब हामीले बुझ्नु पर्यो। यो SB भनेको के हो लेख्नुहोस् यहाँ, स्पेसिङ बिट्विन स्टिरप्स रेनफोर्स। अब B1 र D1 के हो म अहिले तपाईँलाई भन्छु। TU भनेको फ्याक्टर टोर्सन फोर्स हो, यो भनेको फ्याक्टर सियर फोर्स हो, ASB भनेको स्टिरप्स बिचको कति कति लेगको छ त्यो हाम्रो एरिया निकाल्छ त्यो, FY भनेको ग्रेड अफ the steel भइगयो। अब यहाँबाट एरिया अफ the stirrups जुन छ नि त्यो भनेको यसको पनि क्राइटेरिया हामीलाई IS कोडमा प्रोभाइड भएको छ। त्यो भनेको अब यहाँबाट हामीले ASB निकालौँ। ASB निकाल्दाखेरि TUSB divide by B1 D1 0.87 FY। यो B1 र D1 के हो अहिले म भन्छु तपाईँलाई, फिगरमा देखाउनु पर्छ त्यसलाई। अनि VUSB divide by 2.5 D1 0.87 FY यहाँ। अब एरिया अफ the stirrups भनेको नि त्यसको पनि लिमिटेसन हुन्छ, त्यसको पनि हामीले एउटा क्राइटेरियामा राख्नुपर्छ। त यो एरिया अफ the stirrups छ त्यो भनेको हामीले जहिले पनि कम राख्नु भएन कोसँग, योसँग। यो भन्दा जहिले पनि एरिया अफ स्टिरप्स क्यालकुलेसन गरेर चेक छ कि छैन न्युमेरिकल गर्दाखेरि यो भन्दा ग्रेटर नै राख्नुपर्छ। ग्रेटर छ भने हामीले यहाँ ओके भनेर कन्डिसनमा लेखिदिन्छौँ अनि हाम्रो काम समाप्त भइदिन्छन्। अब एरिया अफ the स्टिरप्सको बारेमा चेक गर्यौँ। अब यो SB भनेको के हो त? SB पनि हामीले केही डिस्टान्समा राख्नु पर्यो। जस्तै हामीले यो राख्छ नि, यो हाम्रो बार छ, यसलाई हामीले यति कति डिस्टान्समा राख्ने, यो डिस्टान्स कति छ त, स्टिरप्स बिचको डिस्टान्स कति छ, कहाँ के डिस्टान्समा राख्ने, सपोर्टमा कुन डिस्टान्समा राख्ने, बिचमा कुन डिस्टान्समा राख्ने, त्यो कुरा पनि त हामीले यहाँ एज्युम गर्नु पर्यो। एज्युम होइन, हाम्रो IS कोडले नै प्रोभाइड गरेको छ। त यहाँ लेख्नुहोस् condition for spacing of stirrups. अब सबभन्दा पहिलो केसमा हाम्रो S less than equal to यति, फेरि S less than equal to 4, अनि फेरि S less than equal to 300। यो x1 के हो, x1 y1, यो y1 y1 के हो मैले भन्छु तपाईलाई। यो तीनवटैमा जुन हाम्रो भ्यालु which ever is less, जुन भ्यालु हाम्रो लेस आउँछ त्यही भ्यालु हामीले के क्राइटेरियामा राख्नुपर्छ। अब यो x1 y1 b1 d1 के हो यहाँ हेर्नुस्, मैले b1 d1 मात्रै यहाँ तपाईलाई गर्छु, हेर्नुस्। यो हाम्रो के छ, एउटा स्ट्रक्चर छ यसरी। यहाँ हामीले के प्रोभाइड गरेका छौँ, टेन्सन बारहरू प्रोभाइड गरेका छौँ। यहाँ हामीले दुवै साइडमा कम्प्रेसिभ स्टिल बार प्रोभाइड गरेका छौँ। यसरी हामीले यसलाई के गर्छौँ, स्टिरप्सले बाँध्छौँ यसरी। अब बुझ्नु पर्यो यहाँ b1 x1 y1 के हो। ल हेर्नुहोस् यहाँ यो हाम्रो कम्प्रेस, यो टेन्साइल जोन हो, यो हाम्रो कम्प्रेसिभ जोन हो, यो हाम्रो बी ब्रेथ भइगयो। यो हाम्रो यहाँसम्म यदि हामीले क्यालकुलेसन गर्यो भने त यो हाम्रो यहाँसम्म के डी हुन जान्छन्। यदि हामीले पुरै क्यालकुलेसन गर्यो भने यो हाम्रो क्यापिटल डी हुन जान्छन्। यहाँसम्म तपाईँलाई थाहा छ। अब यहाँ हेर्नुहोस्, यो सेन्ट्रोइड अफ the यो माथिको जुन बार छ नि त्यो बारदेखि र यो सेन्ट्रोइडको बारसम्मको डिस्टान्सलाई हामी यहाँ के भन्छौँ, D1 भन्छौँ, याद राख्नुहोस्। अब एक कुरा यहाँ यो हाम्रो स्टिरप छ, यो एउटै स्टिरप याद राख्नुहोस्। यो स्टिरप्स बीचको जुन हाम्रो के छ सेन्ट्रोइड, यो बीचमा जुन सेन्ट्रोइड छ नि त्यो, अनि यो स्टिरप्स बीचको सेन्ट्रोइड छ नि यो बीचको डिस्टान्सलाई हामीले यहाँ y1 भन्छौँ। त्यही भनेको नै यहाँ y1 थियो, कता यो y1। हामीले यो तीनवटा निकालेर कुन सबभन्दा कम हो त्यही स्पेसिङ राख्नुपर्छ स्टिरप्सको। अनि यहाँले हेर्नुहोस्, अब यो सेन्ट्रोइड दुवै लास्ट बीचको डिस्टान्स छ नि के को बारको, त्यो बीचको डिस्टान्सलाई हामी के भन्छ, यक्स के अरे सरी B1 भन्छौँ। अनि यो सेन्ट्रोइड, यो स्टिरप्सको सेन्ट्रोइड र यो स्टिरप्सको सेन्ट्रोइड यहाँ बीचको डिस्टान्सलाई हामी यहाँ x1 भन्छौँ। मैले यो x1 y1 लाई मैले भाषामा लेख्नु परेन, तपाईँको भिडियो लामो हुन्छ। त यो कुरा बुझ्नुहोस् मजाले, के गर्नुहोस् स्क्रिनसट लिनुहोस् अनि कोहीमा लेख्नुहोस्, मजाको साथ कन्सेप्ट लिएर बुझ्दै जानुहोस्। अब यसपछि हाम्रो के रहेको छ, के होला गेस गर्नुहोस् कि साइडमा पनि हामीले के गर्नुपर्छ, रेनफोर्स बारहरू प्रोभाइड गर्नुपर्छ यसरी साइडमा, यो यहाँ यहाँ त कुन यसको पनि त केही क्राइटेरिया होला, अनि त हामीले साइडमा रेनफोर्स बार प्रोभाइड गर्छौँ नि माथिबाट धान्न फोर्सहरू धान्नको लागि। त यहाँ हेर्नुहोस्, मैले त त्यो क्राइटेरियाहरू मैले तपाईँलाई एकचोटि भनी पनि दिएको थिएँ। लेख्नुहोस् मिडल अथवा मिडल बार अथवा के लेख्नुहोस् यहाँ साइड बार अथवा फेस रेनफोर्स लेख्नुहोस्। यदि अहिले हाम्रो टर्सन छैन, नो टर्सन, यदि टर्सन त्यति बेला एप्लाई भएको छ, टर्सन भए पनि भए नभए पनि भए पनि हामीले फेस रेनफोर्स हामीले प्रोभाइड गर्न सक्छौँ। त्यो भनेको त्यसको डेप्थमा, त्यो बिमको डेप्थ कति हो त्यसमा डिपेन्ड हुन जान्छन्। अहिले हाम्रो टर्सन छैन, यदि त्यो डेप्थ भनेको 750 mm भन्दा हाम्रो बढी छ भने 0.1% of total area means BD area जुन छ त्यो हामीले प्रोभाइड गर्छौँ। 0 पोइन्ट कुन एरिया, यो यताको र यताको दुवै रेनफोर्स मिलाएर टोटल एरियाको 1% हामीले के गर्ने हो, प्रोभाइड गर्ने हो के फेस बार भनेको फेस रेनफोर्स। यदि सेकेन्ड केसमा रहेको छ if torsion present, यदि हाम्रो क्वेसनमा टोर्सन प्रेजेन्ट छ भने अनि डी को भ्यालु यदि 450 mm भन्दा बढी भइदियो डेप्थ त्यसको बिमको अथवा स्लेबको, त्यति बेला हामीले फेरि 0.1% of total area BD हामीले रेनफोर्स के गर्ने हो? प्रोभाइड गर्ने हो। रेनफोर्समेन्ट हामीले के गर्ने हो? प्रोभाइड गर्ने हो यसरी। अनि रेनफोर्स हामीले धेरै प्रोभाइड गर्न सक्छौँ, जस्तो हाम्रो यो छ, अनि यहाँ पनि हामीले प्रोभाइड गर्न सक्छौँ, यहाँ पनि हामीले प्रोभाइड गर्न सक्छौँ, यहाँ पनि हामीले प्रोभाइड गर्न सक्छौँ। त रेनफोर्स बिचको केही डिस्टान्स पनि हुनु पर्यो नि त, कतिमा राख्ने, जताभावी त हामीले राख्न सक्दैनौँ। त्यो बिचको डिस्टान्स, यहाँ बिचको जुन डिस्टान्स छ नि त्यो भनेको लेस देन इक्वल टु 300 mm हुनै पर्छन्। याद राख्नुहोस्, 300 भन्दा कमै हुनुपर्छन्। त्यो यति हाम्रो थियो। मजाको साथ तपाईँले बुझ्नुभयो होला। मैले धेरै नै यसको लागि मेहनत गरिरहेको छु, त्यही भएर तपाईँ पनि मेहनत गर्दै जानुहोस्, पढ्दै जानुहोस्, कन्सेप्ट लिएर मेन बुझ्नु पर्यो, पढ्नु पर्यो। अब यसपछिको भिडियोमा म तपाईँहरूको लागि यो टर्सन सम्बन्धी, टर्सनमा सियर फोर्स, बेन्डिङ मोमेन्ट पनि अनि टर्सन लगायत तीनवटै कुरालाई समेटेर न्युमेरिकलहरू इक्जाममा सोधिरहेको हुन्छ। त्यही भएर म त्यही क्वेसन इक्जाममा सोधिएको क्वेसन नभए पनि म तपाईँलाई जेनरल क्वेसन कन्सेप्ट लिएर फेरि गराउनेछु। त्यो भिडियोको लागि वेट गर्दै जानुहोस् अनि यो भिडियो तपाईँ आफ्नो क्लास ग्रुपमा सेयर गर्नुहोस्। Thank you for watching. Bye bye.